एडभोकेसी गर्ने चाहिँ संस्था हो। यो चाहिँ हामी इम्प्लिमेन्ट चाहिँ गर्ने चाहिँ होइन। अब हामी हिजो खास गरेर चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट मैले जुन सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा माननीय मन्त्रीज्यूहरू सहित नेपाल सरकारको मलाई लाग्छ त्यो भन्नाले सम्माननीय प्रधानमन्त्रीको चाहिँ समुपस्थितिमा भएको चाहिँ छलफल र त्यो अनुसारको चाहिँ सहमति, मलाई लाग्छ जुन यो लाइन चाहिँ खोल्ने अनि किस्ताको रूपमा चाहिँ किस्ता होइन, यो चाहिँ धरौटी र डिस्प्युटेड एमाउन्टको चाहिँ धरौटी चाहिँ भन्ने र कानुनी प्रक्रियामा चाहिँ अगाडि बढ्नलाई चाहिँ यसले भन्नाले हामीहरूको त्यहाँ कुरा आउँदाखेरि जस्तो जुन हामी पैसा जम्मा गर्दाखेरि जुन एप्लिकेसनमै त्यो कुराहरू राखेर अगाडि बढ्ने भन्ने जुन एउटा अन्डरस्ट्यान्डिङ चाहिँ भएको चाहिँ हो। अब मैले त्योभन्दा बढी चाहिँ मैले केही पनि भन्न चाहिँ सकिनँ। अब यो चाहिँ हामी इम्प्लिमेन्ट गर्ने पनि होइन। हाम्रो चाहिँ जुन हिसाबको चाहिँ पहल भयो, जुन हिसाबको चाहिँ एउटा समझदारीमा चाहिँ आयो, त्यो चाहिँ उद्योग वाणिज्य महासङ्घको मलाई लाग्छ भन्नाले यो अहिले मात्र चाहिँ होइन। यहाँले हेर्नुभयो भने चाहे पहिला लाइन काटेको कुरा लाइन खोल्ने पनि हामीले गरेको चाहिँ थियौँ। लाइन काट्न चाहिँ लाग्यो भनेर नोटिस निकाल्दाखेरि ल काट्नु हुँदैन है भनेर रोकेको पनि हामीले नै चाहिँ थियौँ। यो डिस्प्युट चाहिँ धेरै लामो भयो, धेरै वर्ष चाहिँ चल्यो। यो डिस्प्युट चाहिँ यो सधैँको लागि राख्नु हुँदैन, यो न्यायिक चाहिँ एउटा चाहिँ आयोग बनाएर यसलाई सधैँको लागि चाहिँ कम्प्लिट गर्नुपर्छ भन्ने पनि हामीले नै चाहिँ थियो। त्यसले गर्दाखेरि अब यो चाहिँ यहाँहरूले चाहिँ मूल्याङ्कन गर्ने चाहिँ कुरा हो र इम्प्लिमेन्ट चाहिँ सम्बन्धित निकायले चाहिँ इम्प्लिमेन्ट गर्ने हो। मैले यति नै जानकारी दिएँ। चाहिँ विद्युत भन्नाले खास व्यवसायीहरूको चाहिँ यो डिस्प्युटकै कारणबाट वास्तवमा यो अहिलेसम्म चाहिँ आएको हो होइन। र जहाँसम्म चाहिँ धरौटी र यहाँले चाहिँ धरौटी र किस्ताको चाहिँ कुरा छ, क्लियरली सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा भएको चाहिँ जुन हिजोको चाहिँ मिटिङ छ त्यसमा क्लियरली यो चाहिँ डिस्प्युटेड एमाउन्टको चाहिँ धरौटीको रूपमा चाहिँ राख्ने, लाइन चाहिँ तुरुन्त चाहिँ खोल्ने र कानुनी प्रक्रियामा चाहिँ जाने भन्ने चाहिँ हिजो सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा भएको सहमति चाहिँ हो। मैले यति नै भने मलाई लाग्छ यो चाहिँ एकदम क्लियर कट चाहिँ छ जस्तो लाग्छ। जुन चाहिँ किस्ताको रूपमा हामी तिर्दैनौँ भनेर उहाँहरूले भनिरहनु भएको थियो, किस्ताको रूपमा होइन, हामी धरौटीकै रूपमा चाहिँ भन्नाले यसलाई चाहिँ स्वीकार गर्नलाई चाहिँ एनइएलाई चाहिँ भन्नाले चाहिँ भनौँ न एउटा सरकारको तर्फबाट चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ गराउने र कानुनी प्रक्रियामा चाहिँ जान मिल्ने, यो तिनवटा चिज गरेको छौँ। अरू कुराहरू त इन्डिभिजुअल कम्पनीको इन्डिभिजुअल के छ इस्यु, त्यो कुराहरू त मलाई चाहिँ थाहा पनि चाहिँ हुँदैन।